नमस्कार सबैजनालाई। आज हामी कहिल्यै रात नपर्ने विश्वका 6 देशहरूको बारेमा चर्चा गर्नेछौँ। पृथ्वीको झुकावका कारण केही स्थानहरूमा लामो समयसम्म सूर्य अस्ताउँदैन। यस्तो अवस्थामा ती स्थानहरूमा महिनौसम्म उज्यालो रहन्छ। यस्तो प्राकृतिक घटनालाई मिडनाइट सन भनिन्छ। यस घटनाले गर्दा केही देशहरूमा कहिल्यै रात पर्दैन। यहाँ त्यस्ता 6 देशहरूको विस्तृत विवरण दिइएको छ। पहिलो नम्बरमा रहेको छ नर्वे। प्राकृतिक सौन्दर्यले भरिपूर्ण मात्र नभई मध्यरातको सूर्यको अनौठो घटनाले पनि नर्वे चर्चित छ। पृथ्वीको झुकावका कारण नर्वेको उत्तरी भागमा पर्ने केही स्थानहरूमा मे महिनादेखि जुलाई महिनासम्म लगातार 76 दिनसम्म सूर्य अस्ताउँदैन। यही कारण नर्वेलाई मिडनाइट सनको देश भनेर चिनिन्छ। यो घटना विशेष गरी आर्कटिक वृत्तभित्र पर्ने स्वालबार्ड द्वीप समूह, ट्रोम्सो, लोफोटेन जस्ता ठाउँहरूमा स्पष्ट रूपमा देख्न सकिन्छ। स्वालबार्ड द्वीप समूह नर्वेको सबैभन्दा उत्तरमा अवस्थित क्षेत्र हो, जुन आर्कटिक महासागरमा फैलिएको छ। यहाँ अप्रिलको अन्त्यदेखि अगस्टको मध्यसम्म सूर्य निरन्तर चम्किरहन्छ। यो द्वीप अत्याधिक चिसो भए तापनि पर्यटकहरू मध्यरातमा पनि सूर्यमाथि चम्किरहेको अवलोकन गर्न आउँछन्। यहाँ मिडनाइट सनको दृश्य अचम्म लाग्दो हुन्छ, जहाँ रातको 12 बजेतिर पनि सूर्य देख्न सकिन्छ। ट्रोम्सो, जुन नर्वेको उत्तरतिर अवस्थित सहर हो, यसले आर्कटिकको राजधानी भन्ने उपनाम पाएको छ। यो ठाउँ पर्यटकहरूका लागि मध्यरातको सूर्य हेर्ने प्रमुख गन्तव्य स्थलहरूमध्ये एक हो। यहाँ मानिसहरू रातभर बाहिर निस्केर साइकलिङ गर्ने, ट्रेकिङ गर्ने, माछा मार्ने र हिमाल चढ्ने जस्ता गतिविधिहरू गर्छन्। लोफोटेन द्वीप समूह, जसलाई यसको अविश्वसनीय प्राकृतिक सौन्दर्य, विशाल पहाडहरू र परम्परागत माछा मार्ने गाउँहरूको लागि चिनिन्छ, मिडनाइट सन अवलोकन गर्न उत्तम स्थानहरूमध्ये यो पनि एक हो। यहाँ गर्मी महिनामा पर्यटकहरू रातभर बाहिर बसेर समुद्री गतिविधिहरू, फोटोग्राफी र क्याम्पिङ गर्छन्। मध्यरातको सूर्यको प्रभाव नर्वेको जनजीवनमा गहिरो रूपमा परेको छ। उज्यालो समय धेरै दिनसम्म लगातार रहिरहने भएकाले यहाँका मानिसहरूको जीवनशैली अन्य देशहरूभन्दा फरक हुन्छ। गर्मी महिनामा स्थानीयहरू मध्यरातमा पनि बाहिर घुम्न जान्छन्, किनभने उनीहरूलाई अँध्यारोको अनुभव नै हुँदैन। यसले पर्यटन उद्योगलाई निकै फाइदा पुर्याएको छ, किनभने यहाँ आउने पर्यटकहरू रातभर विभिन्न बाहिरी गतिविधिहरूमा सहभागी हुन्छन्। यद्यपि केही मानिसहरूलाई लगातार उज्यालोले निद्रा सम्बन्धी समस्या निम्ताउन सक्छ। यस समस्यालाई व्यवस्थापन गर्न यहाँका बासिन्दाहरू कालो पर्दा प्रयोग गर्छन् ताकि उनीहरूलाई निद्रा लिन सहज होस्। नर्वे आफ्नो हिमाली भूभाग, मनमोहक दृश्यहरू र प्राकृतिक चमत्कारका लागि विश्वभर प्रसिद्ध छ, तर मध्यरातको सूर्यले यसलाई अझ विशेष बनाएको छ। यदि तपाईँ कहिल्यै रात नपर्ने ठाउँको अनुभव लिन चाहनुहुन्छ भने नर्वे तपाईँको लागि उत्कृष्ट गन्तव्य हुन सक्छ। यहाँ आउने हरेक पर्यटकले मध्यरातमा सूर्यमै रमाउने अनौठो अनुभव बटुल्न सक्छन्। दोस्रो नम्बरमा रहेको छ फिनल्यान्ड। फिनल्यान्ड जुन युरोपको उत्तरमा अवस्थित छ, प्राकृतिक सौन्दर्य, विशाल जङ्गल, हिमाली भूभाग र हजारौं तालहरूको कारण प्रसिद्ध पनि छ। यो देश हजारौं तालहरूको देश भनेर पनि चिनिन्छ, किनभने यहाँ 1,80,000 भन्दा बढी तालहरू रहेका छन्। साथै फिनल्यान्डलाई पृथ्वीको सबैभन्दा रमणीय देशहरूमध्ये एक मानिन्छ, जहाँ मानिसहरूले स्वच्छ वातावरण, प्राकृतिक सौन्दर्य र मौलिक सांस्कृतिक सम्पदा अनुभव गर्न सक्छन्। यो देश आफ्नो उत्तर ध्रुवीय बत्तीको लागि परिचित छ, जसलाई प्रत्येक वर्ष लाखौं पर्यटकहरूले अवलोकन गर्न आउँछन्। यद्यपि फिनल्यान्ड केवल चिसो मौसम र हिमपातका कारण मात्र चर्चित छैन, यहाँ मिडनाइट सन भन्ने अद्भुत प्राकृतिक घटना पनि अनुभव गर्न सकिन्छ। फिनल्यान्डको उत्तरी भाग विशेष गरी ल्यापल्यान्ड क्षेत्रमा गर्मी महिनामा मे महिनादेखि अगस्त महिनासम्म लगातार उज्यालो रहन्छ। यसको अर्थ यस अवधिमा यहाँका मानिसहरूले रातभर सूर्यको प्रकाश अनुभव गर्न सक्छन्। पृथ्वीको अक्ष झुकावका कारण फिनल्यान्डको यो भाग आर्कटिक वृत्तभित्र पर्दछ, जसले गर्दा ग्रीष्म ऋतुमा सूर्य अस्ताउँदैन। यो अनौठो घटनाले गर्दा यहाँको वातावरण जादुमय देखिन्छ। यहाँ रातमा पनि निलो आकाशमा सूर्य हल्का चम्किरहेको देख्न सकिन्छ। मिडनाइट सनको अवधिमा यहाँका मानिसहरू रातभर बाहिर बसेर विभिन्न गतिविधिहरू गर्छन्। फिनल्यान्ड ल्यापल्यान्ड क्षेत्र हो, जुन यो देशको उत्तरी भागमा अवस्थित छ। मिडनाइट सन अनुभव गर्न उत्कृष्ट गन्तव्यहरूमध्ये एक हो। यो क्षेत्र हिउँले ढाकिएको हिमाली भूभाग, घना जङ्गल र सुन्दर तालहरूका कारण अत्यन्त आवश्यक मानिन्छ। गर्मी महिनामा यहाँको प्राकृतिक वातावरण झनै सुन्दर हुन्छ, किनभने दिनभर उज्यालो हुने भएकाले मानिसहरू रातमा पनि ट्रेकिङ, फिसिङ, क्याम्पिङ र फोटोग्राफी जस्ता गतिविधिहरूमा संलग्न रहन्छन्। विशेष गरी फिनल्यान्डका स्थानीयहरू गर्मी महिनामा आफ्नो परम्परागत सौना बाथ गर्ने, तालहरूमा पौडी खेल्ने र जङ्गलमा घुम्ने गर्छन्। मिडनाइट सनको घटनाले फिनल्यान्डका मानिसहरूको जीवनशैलीमा पनि ठूलो प्रभाव पार्छ। यहाँका मानिसहरू गर्मी महिनामा धेरै सक्रिय रहन्छन्, किनभने उनीहरूलाई दिनभर काम गर्न र रातभर बाहिरी गतिविधिहरू गर्न पर्याप्त समय मिल्छ। यद्यपि लगातार उज्यालो रहनाले कतिपय व्यक्तिहरूमा निद्राको समस्या देखिन सक्छ, जसलाई व्यवस्थापन गर्न यहाँका घरहरूमा पनि कालो पर्दा लगाइन्छ। फिनल्यान्ड विशेष गरी ल्यापल्यान्ड एउटा यस्तो गन्तव्य हो जहाँ पर्यटकहरूको प्रकृतिले अनौठो चमत्कार अनुभव गर्न सक्छन्। यदि तपाईँ कहिले रात नपर्ने ठाउँको अनुभव लिन चाहनुहुन्छ भने फिनल्यान्डको मिडनाइट सन तपाईँका लागि अर्को अविस्मरणीय क्षेत्र रहन सक्छ। यहाँ आउने हरेक पर्यटकले रातभर उज्यालो आकाशमुनि रमाइलो गर्ने अवसर पाउँछन्, जसले गर्दा यो ठाउँ अझ आकर्षक बन्न जान्छ। तेस्रो नम्बरमा रहेको छ स्विडेन। स्विडेन एक प्राकृतिक सौन्दर्य, समृद्ध इतिहास र आधुनिक जीवनशैलीको अद्भुत संयोजनको कारण प्रसिद्ध छ। यो देश आफ्नो हरियाली वनजङ्गल, हिमाली भूभाग, विशाल फ्योर्डहरूको लागि परिचित छ। तर यसको अर्को रोचक विशेषता भनेको यहाँ देख्न सकिने मिडनाइट सन हो। स्विडेनको उत्तरी भाग विशेष गरी किरुना र अबिस्को क्षेत्रमा जुन महिनाको जुलाई महिनासम्म सूर्य निरन्तर चम्किरहेको हुन्छ। यसको अर्थ गर्मी महिनामा यहाँका मानिसहरूले रातको समयमा पनि सूर्य आकाशमा देख्न सक्छन्, जसले गर्दा रात पर्दैन। स्विडेनको किरुना सहर जुन देशको सबैभन्दा उत्तरी भागमा अवस्थित छ, मिडनाइट सन अनुभव गर्नका लागि यो प्रसिद्ध गन्तव्य हो। यो क्षेत्र आर्कटिक वृत्त अन्तर्गत पर्ने भएकाले गर्मी महिनामा लगातार केही महिनासम्म सूर्य अस्ताउँदैन। यहाँ गर्मीमा राति 12 बजेतिर पनि सूर्य चम्किरहेको देख्न सकिन्छ, जसले गर्दा पर्यटकहरूलाई अचम्मको अनुभूति हुन्छ। किरुना केवल मिडनाइट सनको लागि मात्र प्रसिद्ध नभई हिउँले ढाकिएको हिमाली भूभाग, स्काइविङ स्थलहरू, समृद्ध सांस्कृतिक धरोहरका लागि पनि परिचित छ। गर्मी महिनामा यहाँका मानिसहरू रातभर बाहिरी गतिविधिहरूमा संलग्न रहन्छन्, जस्तै कि हाइकिङ, फोटोग्राफी, माछा मार्ने र ट्रेकिङ गर्ने। अबिस्को जुन स्विडेनको अर्को चर्चित उत्तरी क्षेत्र हो, यसमा पनि मिडनाइट सन अनुभव गर्न सकिन्छ। यो क्षेत्र मुख्य रूपमा अबिस्को नेसनल पार्कका लागि प्रसिद्ध छ, जहाँ पर्यटकहरूले स्विडेनको जङ्गली प्रकृति नजिकबाट अनुभव गर्न सक्छन्। गर्मी महिनामा यहाँ रातको समयमा पनि आकाश निलो देखिन्छ, जसले गर्दा पर्यटकहरूले मिडनाइट सनको सुन्दर दृश्य अवलोकन गर्न सक्छन्। अबिस्को केवल गर्मी मौसममा मात्र होइन, जाडो मौसममा पनि उत्तरी बत्ती हेर्नका लागि विश्वभरका पर्यटकहरूको आकर्षक केन्द्र हो। मिडनाइट सनको घटनाले स्विडेनको जनजीवनमा पनि ठूलो प्रभाव पार्छ। यहाँ गर्मी महिनामा मानिसहरू अत्याधिक सक्रिय रहन्छन्, किनभने उज्यालो भएका कारण उनीहरू दिनभर मात्र होइन रातभर पनि बाहिरी गतिविधिहरू गर्छन्।
स्विडेन विशेष गरी किरुना र अबिस्को क्षेत्र एक यस्तो ठाउँ हो जहाँ प्रकृतिले आफ्नै ढङ्गले चमत्कार सिर्जना गरेको छ। यदि तपाईँले कहिले रात नपर्ने ठाउँको अनुभव लिन चाहनुहुन्छ भने स्विडेन पनि एक उत्कृष्ट गन्तव्य बन्न सक्छ। चौथो नम्बरमा रहेको छ आइसल्यान्ड, जसलाई आगो र बरफको देश भनेर पनि चिनिन्छ। आइसल्यान्ड जुन युरोपको सबैभन्दा ठुलो द्वीप राष्ट्र हो। प्राकृतिक सौन्दर्य, अनौठा भूगर्भीय संरचनाहरू अनि हिमनदी र ज्वालामुखीहरूको अनौठो संयोजनको कारण आगो र बरफको देश भनेर यसलाई चिनिन्छ। यो देश आफ्नो गर्मी महिनाको मिडनाइट सनको लागि प्रसिद्ध छ। आइसल्यान्डमा विशेष गरी जुन महिनाभरि कहिल्यै पनि सूर्य पूर्ण रूपमा अस्ताउँदैन। यहाँ जुनको अन्त्यतिर मिडनाइट सन सबैभन्दा स्पष्ट रूपमा देख्न सकिन्छ, जहाँ राति 12 बजेतिर पनि सूर्य आकाशमा चम्किरहेको हुन्छ। आइसल्यान्डको राजधानी रेजाभिक मिडनाइट सन अनुभव गर्नका लागि सबैभन्दा लोकप्रिय गन्तव्यहरूमध्ये एक हो। रेजाभिक संसारको सबैभन्दा उत्तरतर्फ रहेको राजधानी सहर हो, जसले गर्दा यहाँ गर्मी महिनामा दिनहरू असाध्यै लामो हुन्छन्। यहाँको आकाशतिर पनि उज्यालो देखिन्छ, जसले गर्दा मानिसहरू मध्यरातमा घुमफिर गर्न, समुद्र किनारमा रमाइलो गर्न र बाहिरी गतिविधिहरूमा संलग्न हुन सक्छन्। आइसल्यान्डको उत्तरी भाग विशेष गरी आर्कटिक सर्कल नजिकका क्षेत्रहरू मिडनाइट सनको पूर्ण अनुभव लिनका लागि आदर्श स्थान हुन्। यी ठाउँहरूमा गर्मी महिनामा सूर्य रातभर चम्किरहेको हुन्छ। पर्यटकहरू यहाँका हिमनदीहरू, ज्वालामुखी क्षेत्रहरू, कालो बालुवाका समुद्री किनारहरू अनि तातो पानीका स्रोतहरू अवलोकन गर्न आउँछन्। मिडनाइट सन अवधिमा यहाँ पनि हाइकिङ, घोडासवारी, समुद्री भ्रमण र क्याम्पिङ जस्ता गतिविधिहरू निकै प्रचलित छन्। मिडनाइट सनको घटनाले आइसल्यान्डका स्थानीयहरूको जीवनशैलीमा पनि ठूलो प्रभाव पारेको छ। उज्यालो समय अत्याधिक लामो हुने भएकाले यहाँका मानिसहरू गर्मी महिनामा धेरै सक्रिय रहन्छन्। मध्यरातमा पनि घाम झुल्किएको अनुभव गर्न सकिने भएकाले पर्यटकहरू र स्थानीयहरू रातभर बाहिरी गतिविधिहरूमा रमाउँछन्। यद्यपि लगातार उज्यालो रहनाले केही मानिसहरूलाई निन्द्रा सम्बन्धी समस्या हुन सक्छ, जसलाई व्यवस्थापन गर्न यो क्षेत्रमा पनि कालो पर्दाको प्रयोग गरिन्छ। आइसल्यान्ड आफ्नो अद्भुत भूगर्भीय चमत्कार, हिमनदी, ज्वालामुखी र समुद्री तटहरूका लागि मात्र होइन, अनौठो मिडनाइट सन अनुभव गर्नका लागि पनि संसारभरका पर्यटकहरूलाई आकर्षित गर्छ। त्यसैले यो ठाउँ पनि तपाईको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ। पाँचौं देश रहेको छ क्यानाडा, जुन प्राकृतिक सौन्दर्यको धनी राष्ट्र पनि हो। क्यानाडा जुन क्षेत्रफलका हिसाबले विश्वको सबैभन्दा ठुलो दोस्रो ठुलो देश हो। प्राकृतिक सौन्दर्य, विशाल वनजङ्गल, हिमाली भूभाग र स्वच्छ वातावरणका लागि यो प्रसिद्ध छ। यो देशका उत्तर पश्चिमी क्षेत्रहरूमा चरम मौसम परिवर्तन देख्न सकिन्छ। गर्मी महिनामा यहाँको केही भागमा मिडनाइट सन देख्न सकिन्छ, जसले गर्दा लगातार केही हप्तासम्म रात पर्दैन। विशेष गरी युकोन, नुनाभुट, नर्थ वेस्ट टेरिटोरिज जस्ता ठाउँहरूमा गर्मी महिनामा सूर्य अस्ताउँदैन। यी क्षेत्रहरूमा आर्कटिक वृत्तभित्र पर्ने भएकाले यहाँ लगातार 50 दिनसम्म घाम चम्किरहेको हुन्छ। क्यानाडाको इनुभिक भन्ने सहर मिडनाइट सन अनुभव गर्नका लागि सबैभन्दा उत्कृष्ट गन्तव्य हो। इनुभिक नर्थ वेस्ट टेरिटोरिज क्षेत्रमा अवस्थित छ। यो क्षेत्रमा हिउँको बाक्लो चादर, विस्तृत जङ्गलहरू र अनगिन्ती तालहरू पाइन्छ। गर्मी महिनामा यहाँका स्थानीयहरू रातभर बाहिरी गतिविधिहरू गर्छन्, किनभने यहाँ रातको समयमा पनि उज्यालो हुन्छ। मानिसहरू माछा मार्ने, डुङ्गा सैर गर्ने र हाइकिङ गर्ने जस्ता गतिविधिहरूमा संलग्न हुन्छन्। नुनाभुट, जुन क्यानाडाको सबैभन्दा उत्तरतर्फको भूभाग हो, मिडनाइट सनको अनुभव गर्नका लागि अर्को प्रमुख स्थान हो। यो क्षेत्र आर्कटिक महासागरको किनारमा अवस्थित छ। अत्याधिक चिसो जलवायुका कारण जनसङ्ख्या निकै कम छ। यहाँ बसोबास गर्ने इनुइट जातिका मानिसहरूले परम्परागत जीवनशैली अपनाएका छन्। गर्मी महिनामा सूर्य लगातार चम्किरहेका कारण यहाँका मानिसहरूले रातभर काम गर्न सक्छन्।
पर्यटकहरू यहाँ मध्यरातमा पनि समुद्री जनावरहरू अवलोकन गर्ने, क्याम्पिङ गर्ने र क्यानाडाको अनौठो आर्कटिक वातावरणको अनुभव लिन आउँछन्। मिडनाइट सनको घटनाले क्यानाडाका उत्तर र पश्चिमी क्षेत्रहरूमा मानिसहरूको जीवनशैलीमा ठूलो प्रभाव पार्छ। लगातार उज्यालोपनका कारण यहाँका मानिसहरू गर्मी महिनामा अत्याधिक सक्रिय रहन्छन्। उनीहरू रातभर खेतीपाती, शिकार तथा अन्य बाहिरी गतिविधिहरू गर्न सक्छन्, तर निरन्तर घाम लागिरहँदा कतिपय व्यक्तिहरूलाई स्लिप डिसअर्डर हुन सक्छ। क्यानाडा विशेष गरी यसको उत्तरी पश्चिमी भूभाग मिडनाइट सनको अनौठो अनुभवका लागि उत्कृष्ट स्थान हो। यहाँका खुल्ला आकाश, हिमाली दृश्य र शान्त वातावरणले पर्यटकहरूलाई अनौठो प्राकृतिक सौन्दर्यको अनुभव गराउँछ। यदि तपाईँ कहिले रात नपर्ने ठाउँमा जान चाहनुहुन्छ भने क्यानाडाको युकोन, नुनाभुट वा इनुभिक क्षेत्र तपाईँका लागि अविस्मरणीय गन्तव्य हुन सक्छ। कहिल्यै सूर्य नअस्ताउने अर्को छैटौँ देश हो अलास्का, जुन अमेरिकामा पर्छ। अलास्का जुन अमेरिकाको सबैभन्दा उत्तरमा अवस्थित राज्य हो। यहाँ आफ्नो विशाल वनजङ्गल, हिमाञ्चित पहाडहरू, जङ्गली जनजीवन र सुन्दर प्राकृतिक दृश्यहरूको लागि परिचित छ। यसलाई the last frontier अर्थात् अन्तिम सिमाना भनेर पनि चिनिन्छ, किनभने यहाँका धेरै भागहरू मानव बस्तीबाट टाढा रहेका छन्। अलास्काको एउटा विशेष प्राकृतिक घटना भनेको मिडनाइट सन हो, जसका कारण गर्मी महिनामा केही क्षेत्रहरूमा लगातार घाम लागिरहन्छन्। विशेष गरी अलास्काको उत्तरी सहर बारोमा मे महिनादेखि जुलाई महिनासम्म सूर्य अस्ताउँदैन। यहाँ 65 दिनसम्म निरन्तर घाम लागिरहन्छ। यसको अर्थ यहाँका मानिसहरूलाई रातको समय अनुभव नै हुँदैन। मध्यरातमा पनि सूर्य आकाशमा देख्न सकिन्छ, जसले गर्दा यो ठाउँ land of the midnight sun अर्थात् मध्यरातको सूर्यको भूमि भनेर चिनिन्छ। बारो आर्कटिक वृत्तभित्र पर्ने भएकाले यहाँ चरम चिसो मौसम रहन्छ, तर गर्मी महिनामा मिडनाइट सनका कारण दिनहरू अत्यन्त उज्याला हुन्छन्। अलास्काको अर्को प्रमुख सहरमध्ये फेयरब्याङ्क्स प्रमुख सहर हो, जहाँ मिडनाइट सन अनुभव गर्न सकिन्छ। यद्यपि यहाँ बारो जस्तो लामो समयसम्म सूर्य चम्किँदैन, तर गर्मी महिनामा निकै रात छोटो हुन्छ, जुन महिनामा यहाँको आकाश राति 12 बजेसम्म पनि उज्यालो रहन्छ, जसले गर्दा मानिसहरू रातभर बाहिरी गतिविधिहरू गर्न सक्छन्। फेयरब्याङ्क्स क्षेत्र पर्यटकहरूका लागि लोकप्रिय गन्तव्य हो, जहाँ गर्मीमा मिडनाइट सनको सुन्दरता अवलोकन गर्न सकिन्छ भने जाडोमा औरा बोरेलिसको मनोरम दृश्य देख्न सकिन्छ। यो भनेको उत्तरी ध्रुवमा एउटा बत्ती जस्तो चम्किने कुराहरू बलिरहन्छ। अलास्काको मिडनाइट सनले यहाँको मानिसहरूको जीवनशैलीमा ठूलो प्रभाव पार्छ। गर्मी महिनामा निरन्तर उज्यालो रहने भएकाले स्थानीयहरू अत्याधिक सक्रिय रहन्छन्। रातभर बाहिरी गतिविधिहरू जस्तै क्याम्पिङ, हाइकिङ, माछा मार्ने र फोटोग्राफी गर्ने चलन निकै प्रचलित छ। तर लगातार उज्यालोपनका कारण केही व्यक्तिहरूलाई स्लिप डिसअर्डर ल्याउन सक्छ। यस समस्याबाट बच्नका लागि घरहरूमा ब्ल्याक आउट कर्टेन लगाइन्छ, जसलाई कृत्रिम रूपमा रातको वातावरणको सिर्जना गर्न मद्दत गर्छ। यदि तपाईँलाई कहिल्यै रात नपर्ने ठाउँको अनुभव लिन चाहनुहुन्छ भने अलास्का पनि एक उत्कृष्ट गन्तव्य हुन सक्छ। यहाँको जङ्गली प्राकृतिक सौन्दर्य, हिमाली भूभाग र अनौठो मिडनाइट सनको अनुभव जीवनभर सम्झना लायक बन्न सक्छ।